सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला म हालै झन्डै यो हप्ता दिनभित्र यो अविरल वर्षाका कारण भएको मानवीय क्षतिको हालसम्म प्राप्त विवरणहरू र नेपाल सरकारले गरेका उद्धार र राहत कार्य सम्बन्धी यो सम्मानित सदनलाई म अवगत गराउन अनुमति चाहन्छु। र यसको साथै यो सम्मानित सदनमा उठेका केही सार्वजनिक महत्त्वका विषयहरू, केही राजनीतिक महत्त्वका विषयहरूको बारेमा पनि सरकारको स्थिति बारे म यहाँ अवगत गराउन अनुमति चाहन्छु। र सबभन्दा पहिले अहिले यो हप्ता 15 गतेदेखि आजसम्म गृह मन्त्रालयमा प्राप्त बाढी पहिरोद्वारा भएका मानवीय क्षति र अरू क्षतिहरूको बारेका विवरणहरू अद्यावधि प्राप्त भएका म यहाँ सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। र अहिले यो करिब एक हप्ताभित्र अहिले करिब 2 दर्जन मानवीय क्षति भएको छ, निधन भएको छ र 8 जना झन्डै 1 दर्जनको वरिपरितिर गम्भीर घाइतेहरू पनि भएका छन् र 2 जना बेपत्ता अवस्थामा पनि छ। र झन्डै अहिले यो मानवीय क्षति भएका जिल्लाहरू झन्डै 17-18वटा जिल्लाहरूमा मानवीय क्षति भएको छ। अन्यत्र पनि क्षति भएका छन्, तर मानवीय क्षति अहिले 18 जिल्लाहरूबाट हामीलाई प्राप्त भएको छ। यो मान्सुन जति सक्रिय हुँदैछ त्यति त्यति यी विपदहरूको पनि विस्तार हुँदै गइरहेको छ। र अहिले कैलालीमा एकजनाको निधन भएको छ, बाँकेमा 4 जनाको निधन भएको छ, सिन्धुलीमा 2 जना, रोल्पामा 3 जना, चितवनमा 1 जना, पर्सामा 2 जना, काठमाडौँमा 1 जना, सर्लाहीमा 2 जना, तनहुँमा 2 जना, उदयपुरमा 1 जना, सिराहामा 1 जना, दाङमा 1, मकवानपुरमा 2, महोत्तरी 1, बर्दियामा 1, बारामा 1 र रौतहटमा त्यस्तो मानवीय क्षति भएको छैन र अन्य प्रकारका क्षतिहरू त्यहाँ भएका छन्। र ती सम्बन्धित ठाउँहरूमा तत्काल हामीले राहत र उद्धार कार्यहरूलाई आरम्भ गरिएको छ। र सरकारले अहिले यो वर्ष निश्चित रूपमा मौसमविदहरूको पनि मनसुन निकै नै सक्रिय हुनेछ भन्ने पूर्वानुमान गरिएको छ र सम्भावना ठुलै नै क्षति पुग्न सक्ने आकलन गरिएको छ। र त्यो जोखिमहरूको न्यूनीकरण गर्नको निम्ति अहिले हाम्रो यो विपद, यो जोखिम न्यूनीकरण जो एउटा राष्ट्रिय परिषद छ विपद व्यवस्थापनसित सम्बन्धित चाहिँ, त्यसको निरन्तर बैठक बसिरहेको छ र यो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति आवश्यक निर्णयहरू र त्यसको पूर्व तयारीहरू अहिले भइरहेका छन्। र यसको निम्ति पनि आवश्यक बजेटहरू हामीले त्यसलाई विनियोजित गरिएको छ। र ठाउँ ठाउँमा जहाँ जोखिमहरूको बढी जोखिमहरूको पहिचान गरी ती स्थानहरूको पहिचान गरी ती ठाउँहरूमा राहत सामग्रीहरू पुर्याउने काम पनि भइरहेको छ। र सेना, प्रहरी र सम्बन्धित निकायहरूलाई 24 घण्टा अहिले हामीले एउटा सतर्क अवस्थामा राखेका छौँ। र केन्द्रमा भएको जो सङ्कटकालीन यो अपरेसन हाम्रो NEOC भन्ने छ, त्यसलाई हामीले 24 घण्टा चाहिँ एउटा सजग पोजिसनमा राखिएको छ र जहाँ जहाँ विपदहरू घटेका चाहिँ ती ठाउँहरूलाई परिचालित गर्ने त्यहाँका सम्बन्धित निकायहरूलाई यो कामहरू अगाडि बढिरहेको छ। र अहिले झन्डै यो गृह मन्त्रालय अन्तर्गत एउटा केन्द्रीय कार्य समिति हामीले निर्माण गरेका छौँ। प्रधानमन्त्री अन्तर्गत एउटा राष्ट्रिय परिषद छ र हामीले प्राधिकरण पनि गठन गर्ने भन्ने निर्णय भएको छ। र अहिले जिल्ला स्तरमा र तल स्थानीय तहसम्म हामीले यो विपदहरूको सामना गर्नको निम्ति संयन्त्रहरू निर्माण गरिएको छ। विशेष गरेर यस क्षेत्रमा हामीले सेना र प्रहरीहरूलाई हामीले बढी परिचालन गर्ने योजना बनाएका छौँ र उनीहरूलाई 24 घण्टा एउटा सतर्क अवस्थामा राखिएको छ। र ठाउँ ठाउँमा अब अहिले यो ठाउँ ठाउँमा अहिले पहिरोहरूले बाढीका कारणहरूले गर्दाखेरि सडकहरू अवरुद्ध भएका छन् र ती सडक खोल्नको निम्ति अहिले हामीले ठाउँ ठाउँमा त्यस किसिमका इक्विपमेन्टहरू र डोजरहरूको व्यवस्था हामीले गरेका छौँ। र यी चाहिँ अहिले हालसम्म गृह मन्त्रालयमा प्राप्त भएका जानकारी मैले सम्मानित सदनलाई गराएँ र यसको लागि सम्मानित सदनबाट जो आवाज उठेको छ यो अहिले विपदलाई हामी सबै मिलेर सामना गर्नुपर्ने हुन्छ। निश्चय पनि मुख्यतः यसको निम्ति सरकार मुख्य जिम्मेवार हुन्छ र सरकारले आफ्नो तर्फबाट चाहिँ आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको छ। र यो सम्मानित सदनमा यस बाहेकका पनि अन्य सार्वजनिक महत्त्वका विषयहरू उठेका छन्। विशेषतः अहिले भर्खरै केही दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। उहाँका निश्चित मागहरू छन्, ती मागहरूलाई लिएर अहिले जुम्लामा अनसनमा हुनुहुन्छ। म सबभन्दा पहिला त उहाँको स्वास्थ्यको म कामना गर्न चाहन्छु र उहाँले जो विषय उठाउनु भएको छ त्यो विषय उहाँको उठाउने उहाँको अधिकार हो। तर यहाँ जो प्रश्नहरू उठेका छन् कि सरकारले उहाँलाई दमन गर्ने, उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन, कहीँ अधिनायकवाद यहाँ लागू गर्न खोजेको त छैन, त निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला छ उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन्। त्यसकारण म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको जो राजनीतिक अधिकार, जो उहाँको नैसर्गिक अधिकार हो, त्यसलाई कुण्ठित गर्ने, त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन। त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो, हामी त्यसको सम्मान गर्छौँ। किनभने यो सरकारको जिम्मेवारी लोकतन्त्रको रक्षा गर्ने एउटा मूलभूत जिम्मेवारी हो, त्यसकारण उहाँलाई विरोध गर्ने अधिकार छ। तर यसको साथसाथै सरकार के कुरामा स्पष्ट छ भनेपछि कि लोकतन्त्रको त रक्षा गर्नुपर्छ, तर लोकतन्त्र भनेको एउटा हामीले विधिको शासन भन्छौँ, हामी कानुनको शासन भन्छौँ र सबै नागरिकहरूले कानुनको सम्मान पनि गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि तपाईँ छैन यस्तो लोकतन्त्रको नाममा तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्ने, जहाँसुकै गएर चाहिँ विरोध गर्ने, त्यो दुनियाँमा कहीँ पनि हुँदैन। अति संवेदनशील सुरक्षाको दृष्टिकोणले ती ठाउँ जहाँ पनि निषेधित हुन्छन्। त्यो निषेध गर्नुको पछाडिको कारण सुशासन हो, लोकतन्त्रकै रक्षा हो। अति आवश्यक वस्तुहरूको रोकथाम गर्ने, त्यसमा अवरोध खडा गर्ने, दुनियाँमा कहीँ पनि लोकतान्त्रिक प्रणालीमा त्यो चिजको चाहिँ त्यहाँ अवरोध खडा गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यो कहीँ पनि त्यो लोकतन्त्र भनेर त्यसलाई परिभाषित गरिएको छैन। त्यसैले नागरिकहरूको, हरेक जनताहरूको जीव धनको सुरक्षा गर्ने, उनीहरूको चाहिँ विचारको, उनीहरूको विरोध गर्ने अधिकारको सम्मान गर्नेलाई हामी लोकतन्त्र भन्छौँ। त्यसकारणले त्यो विरोध गर्ने अधिकार यो सरकारले कहीँ कतै कुण्ठित गरेको छैन। तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँले विरोध प्रदर्शन गर्न सक्नुहुन्छ, तपाईँ अनसन बस्न सक्नुहुन्छ, तर अति संवेदनशील ठाउँहरूमा अति आवश्यक चाहिँ वस्तुहरूको चाहिँ अवरोध खडा हुने ढङ्गले तपाईँ अस्पतालमा गएर चाहिँ अनसन बस्ने, तपाईँ यस्ता चोकमा चाहिँ त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अनसन बस्ने, जहाँ गएर आवागमनहरू अस्तव्यस्त हुन्छ, त्यसले सिङ्गो चाहिँ नागरिकहरूको जीवनमा त्यसले प्रभाव पार्छ। त्यस्तो ठाउँमा तपाईँ अनसन बस्न खोज्ने, तपाईँ अन्त बस्न सक्नुहुन्न। त्यसकारण त्यो गर्नुपर्ने वास्तवमा चाहिँ लोकतन्त्र हामी त्यसलाई भन्दैनौँ। कहीँ कतै लोकतन्त्रका जननी भएका देशहरूमा पनि तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्न सक्नुहुन्न चाहिँ, तपाईँ जहाँसुकै अस्पतालमा गएर चाहिँ तपाईँ आमरण अनसन बस्न सक्नुहुन्न चाहिँ। त बेलायतमा कहाँ पाइन्छ त्यो? अमेरिकामा त्यस्तो पाइन्छ? तपाईँ युरोपका जुनसुकै देश, तपाईँ भारतमै जानुहोस्, यहाँ जहाँ लोकतन्त्रका जननी भन्ने देशहरू भनिन्छन्, त्यहाँ तपाईँ जहाँसुकै चाहिँ अनसन बस्न पाउनुहुन्छ? पाउनुहुन्न चाहिँ। हो, प्रति विद्रोह गर्न पाइन्छ, त्यो एउटा प्रतिगामीहरूले प्रति विद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्, विद्रोहको रूपमा हो भने चाहिँ त्यो गर्न पाइन्छ। यदि यो सरकार यो जननिर्वाचित होइन, जनताको प्रतिनिधित्व होइन, यो सरकार चाहिँ प्रतिगामी सरकार हो भने यो सरकारको विरुद्धमा चाहिँ तपाईँले विद्रोह गर्न पाउनुहुन्छ। विद्रोह गर्न पाउनु चाहिँ जनताको नैसर्गिक अधिकार हो। त के अहिले त्यो विद्रोह गर्ने आवश्यकता हो त? कि यो सरकार प्रतिगामी हो? यो दलालहरूको, राष्ट्रघातीहरूको सरकार हो? यसले जनताका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ हनन गरिरहेको छ, कुण्ठित गरिरहेको छ वा त्यसको चाहिँ संरक्षण गरिरहेको छ? के यो सरकार अल्पमतको सरकार हो कि यो 2/3 द्वारा चाहिँ निर्वाचित सरकार हो? त्यसमा चाहिँ 2/3 जनताको समर्थन छ। त्यहाँ लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको इच्छाहरू, जनताको निम्ति, जनताद्वारा, जनताको लागि भन्ने चाहिँ लोकतन्त्रको परिभाषा, एउटा सार्वभौम परिभाषा त त्यो हो नि त। त्यसकारणले तपाईलाई साँच्चै विद्रोह हो, यो सरकार प्रतिगामी हो भने त अधिकार छ। त त्यो विद्रोहलाई चाहिँ यदि त्यो विद्रोह हो भने सरकारले त्यसलाई सम्मान गर्छ, तर त्यो प्रति विद्रोह हो, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ लोकतन्त्रको आवाज होइन, त्यो जनताको आवाज होइन भने चाहिँ त्यो गैर कानुनी हुन्छ र कानुनहरूको रक्षा गर्ने सरकारको मूल दायित्व हो। त्यसकारणले हामीले कानुनको परिपालना सबैले गर्न जरुरी छ। त्यसकारणले अहिले हामीले जुन विषय डाक्टर केसीले उठाउनु भएको छ त्यसमा सरकारको कुनै पोजिसन छैन, त्यो उहाँको अधिकारको कुरा हो। चिकित्सा सम्बन्धी उहाँले जो गम्भीर मुद्दाहरू उठाउनु भएको छ त्यसमा सरकारले आफ्नो विमति पनि राखेको छैन, त्यस्तो विमति छ भन्ने पनि होइन। तर यी समस्याहरूलाई जो हिजो एउटा अध्यादेशद्वारा समाधान गर्ने कोसिस गरियो भने अब सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। के तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँले हल गर्ने चाहिँ यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यसकारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ, समस्याहरूको समाधान सदनबाट गर्नु पर्यो। त यहाँ अध्यादेश आउनेवाला थियो, त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने, अझ विधेयक आउँछ। त्यसमा यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। लोकतान्त्रिक तरिका भनेको यो सदनद्वारा चाहिँ ती समस्याहरूको हल गरिनुपर्छ। सदनमा आफ्नो आवाज राखौँ, आफ्नो मत राखौँ र त्यसलाई हल गरौँ चाहिँ। त्यसकारणले यहाँ विधेयक आउँदैछ र अहिले हाम्रो सम्माननीय डाक्टर साहबले अहिले हतारोमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन। सदनमा त्यो विधेयक आउँथ्यो, त्यो विधेयकद्वारा हामीले त्यो समस्यालाई चाहिँ हल गर्थ्यौँ, त्यहाँ आफ्नो मत राख्न सकिन्थ्यो। र निश्चित रूपमा अहिले सरकारले जनतालाई दिएको जनादेश भनेको स्वास्थ्य एउटा मौलिक अधिकार हो जनताको, र त्यसलाई एउटा अधिकारको रूपमा नै स्थापित गर्नुपर्छ र त्यसलाई व्यवहारमा त्यसलाई प्रत्यावृत्ति गर्नु पर्यो सही चिकित्सा नीतिद्वारा चाहिँ। त्यसकारणले त्यो आउँदै थियो, त्यसकारणले त्यो हामी बहस गर्न सक्थ्यौँ र अझै पनि कुनै चिज बिग्रिएको छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यसलाई लोकतान्त्रिक तरिकाले, अधिनायकवादी तरिकाले होइन, लोकतान्त्रिक तरिकाले, बहुमत अल्पमतको तरिकाले होइन, बहुमतद्वारा शासन सञ्चालन, लोकतन्त्र भनेको त्यो हो चाहिँ। अल्पमतद्वारा शासन चलाए। कतिपय चाहिँ माननीय भूतपूर्व कमरेडहरूले यहाँ अब चाहिँ यहाँ किम जुङको प्रणाली त आउने होइन, यहाँ कम्युनिस्ट भनेको अधिनायकवाद भन्ने एउटा परिभाषित गरिँदैछ चाहिँ। त्यसकारण यो होइन, जो अहिले जुन विधिहरू अपनाइँदैछ त्यो अधिनायकवादी तरिका हो। अहिले जुन सरकारले, यो सदनले जुन तरिका अपनाउन खोजेको छ समस्या समाधान, त्यो लोकतान्त्रिक तरिका हो। त्यसकारणले म अनुरोध गर्छु डाक्टर गोविन्द केसीज्यूलाई, समस्याको समाधान तपाईँको आवाजको हामी सम्मान गर्छौँ र त्यसलाई लोकतान्त्रिक तरिकाले चाहिँ त्यसको समाधान गरौँ तपाईँ हामी सबै मिलेर, र हामीले सबैले कानुनको चाहिँ सम्मान गरौँ, कानुनको परिपालन गरौँ। कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनभन्दा माथि हुने चाहिँ त्यो हो तानाशाह, त्यो हो राजा, त्यो हो राजतन्त्र। अब राजतन्त्र छैन, अहिले लोकतन्त्र स्थापित भएको छ, संघीय गणतान्त्रिक लोकतन्त्र चाहिँ स्थापित भएको छ, त्यसलाई हामी सम्मान गरौँ। त्यसकारणले म फेरि पनि अपिल गर्छु र उहाँको सुस्वास्थ्यको म कामना गर्दछु र यसलाई, यो जो समस्यालाई सही ढङ्गले हल गरौँ भन्ने अपिल पनि म गर्न चाहन्छु। र यस्तै अर्को चाहिँ समस्या, अर्को विषय पनि गम्भीर रूपमा उठेको छ, गंगा मायाको प्रश्न। यो राजनीतिक प्रश्न पनि हो र यो प्रश्नलाई राजनीतिक ढंगले हल गर्नुपर्छ भन्ने निर्णय भइसकेको छ कि जनयुद्धकालीन मुद्दाहरूलाई राजनीतिक ढंगले हल गर्नुपर्छ र विशिष्ट विधि विधानद्वारा त्यसलाई हल गरिनुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ सहमतिमा यो निर्णय गरिएको छ र त्यो अनुसार प्रक्रियाहरू पनि सुरु गरिएको छ। निश्चय पनि चाहिँ सर्वोच्च अदालतले गंगामायासित सम्बन्धित विषयमा चाहिँ निर्णय गरेको छ। हामी सम्मानित अदालतको अवहेलना गर्न चाहँदैनौँ र अदालतको आदेशलाई हामी कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ। तर यसको अर्थ यसको साथसाथै हामी के कुरामा पनि स्पष्ट छौँ भने चाहिँ यो मुद्दा जनयुद्धकालीन मुद्दाहरूलाई चाहिँ राजनीतिक रूपमा र विशेष विधि विधानद्वारा हल गरिनुपर्छ भन्ने कुरामा पनि निर्णय गरिएको छ। राजनीतिक तहमा पनि र प्रशासनिक तहमा पनि चाहिँ यो निर्णय छ र त्यो ढंगले गरिनुपर्छ। त्यसलाई टीआरसी को मातहतमा ल्याएर चाहिँ ती मुद्दाहरूलाई चाहिँ हल गरिनुपर्छ भन्ने चाहिँ राजनीतिक सहमतिहरू पनि भएका छन्। अहिले जो प्रतिपक्षका मित्रहरूले जो आवाज उठाउनु भएको छ यो विषयमा त उहाँहरू पनि सहमत हो। त्यस कारण अहिले यो गंगा मायाको विषयलाई पनि यसरी अतिरञ्जित ढंगले उठाउन मलाई लाग्छ यो लोकतन्त्रको चाहिँ विशेषता होइन। कतै यो विषयलाई चाहिँ उठाएर फेरि जो राजनीतिक स्थिरता जो प्राप्त गरेका छौँ हामीले जनताको जनादेशद्वारा, फेरि चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने, यो देशमा चाहिँ फेरि पुरानै अवस्थामा फर्काउने कतै चाहिँ त्यस्तो खेल त भइरहेको छैन, त्यो हामीलाई शङ्का गर्ने ठाउँ छ। किन यो विषय त निर्णय भइसकेको विषय हो। तपाईँ हामी सबैले गरेका निर्णयहरू छन्, यसलाई बडो विशिष्ट विधिसँग ढङ्गले हल गरिनुपर्छ, यसलाई राजनीतिक ढङ्गले पनि हल गरिनुपर्छ भन्ने गरिएको विषय हो। त्यस्ता गंगा मायाहरू हजारौं छन्, 15-17 हजार चाहिँ गंगा मायाहरूको समस्याहरू छन्। त्यो एउटा गंगा मायाको कुरा मात्र होइन चाहिँ तपाईँहरूले समस्या हल गर्दाखेरि एउटा गंगा मायालाई हेर्ने होइन चाहिँ हामीले ती 15-20 हजार जो गंगा मायाहरू छन् तिनीहरूको चाहिँ आँसुलाई पनि हामीले सम्झिनु जरुरी छ चाहिँ। र त्यसलाई हामीले विशेष तरिकाद्वारा, विशेष विधिद्वारा, त्यो लोकतान्त्रिक विधिद्वारा हल गर्न जरुरी छ चाहिँ। त्यसकारणले म सम्माननीय आदरणीय चाहिँ गंगा मायाजीको म उहाँको पनि सुस्वास्थ्यको कामना गर्छु र यो समस्याको हल हामी उहाँको पीडालाई हामी बुझ्दछौँ। त्यसकारणले त्यो समस्या हल हुनुपर्छ भन्ने पक्षमा सरकार छ, हामी सबै छौँ। त्यसकारणले यसलाई त्यो तरिकाले होइन चाहिँ यसलाई पनि त्यसरी चाहिँ अतिरञ्जित गरे यो विषयलाई चाहिँ जसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने खोजिएको छ, यस बारेमा चाहिँ सचेत हामी सबै सचेत हुन जरुरी छ भन्ने पनि म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। त्यस्तै अब यहाँ अहिले यो द्वन्द्व पीडितहरूको बारेमा पनि यहाँ धेरै विषयहरू बडो गम्भीर रूपमा उठेका छन्। यो जनयुद्धकालका जनआन्दोलनका सित सम्बन्धित जो द्वन्द्व पीडितहरू छन् उनीहरूको समस्या पनि गम्भीर नै छ। यसलाई अहिलेसम्म हामीले पूर्ण रूपमा यसलाई हामीले हल गर्न सकिरहेका छैनौँ र यो बारेमा पनि अहिले सरकारले गम्भीर रूपमा अहिले शान्ति मन्त्रालयको विघटन पश्चात यो द्वन्द्व पीडितहरूका समस्याहरू, जनयुद्धकालीन जो विविध समस्याहरू छन्, घाइतेहरूका, अपाङ्गहरूका विविध प्रकारका जो समस्याहरू छन् उनीहरूको व्यवस्थापनका कुराहरू, उनीहरूका उपचारका कुराहरू, उनीहरूका चाहिँ रोजगारीका कुराहरू, उनीहरूको योगदानहरूको सम्मान गर्ने कुराहरूलाई जति हामीले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने, यसलाई हामीले अहिले पूर्णतामा समग्रतामा यसलाई हल गर्नुपर्नेमा चाहिँ अझसम्म पनि हामीले सकेका छैनौँ। यो दिशामा पनि यो सरकारले गम्भीर कदम उठाएको छ र द्वन्द्व पीडितसित सम्बन्धित विषयहरूमा अहिले हामीले एउटा ठोस योजनाहरू, नीतिहरू निर्माण गर्ने अहिले प्रक्रियामा छौँ र आशा गरौँ यो छिटै नै यो समस्यालाई पनि एउटा स्थायी रूपबाट हामी हल गर्न सफल हुनेछौँ। त्यस्तै यहाँ कतिपय विषयहरू भ्रष्टाचार, तस्करीका विषयहरूमा पनि यो सम्मानित सदनमा माननीयज्यूहरूले उठाउनु भएको छ र कतै सरकार फेरि पछि हटेको त होइन, कतै यो सरकारले चाहिँ ती भ्रष्टहरूलाई, तस्करहरूलाई फेरि छुट दिन खोजेको त होइन भन्ने जस्ता केही प्रश्नहरू पनि उठेका छन्। कतै सरकारमा भएका मन्त्रीहरूको बीचमा गम्भीर मतभेद त होइन यता, कोही तस्करहरू अथवा ती चाहिँ जसले कानुन मिचेका छन् तिनीहरूको पक्षमा हुने र कोही चाहिँ त्यसको विपक्षमा हुने त्यस्तो त होइन भन्ने किसिमका अलि गम्भीर प्रकारका प्रश्नहरू पनि यहाँ उठेका छन्। हामी के स्पष्ट गर्न चाहन्छौँ भने सरकार भ्रष्टाचारप्रति, अपराधप्रति शून्य सहनशीलताको नीतिमा चाहिँ दृढ छ। हामी कुनै पनि चाहिँ रूपमा चाहिँ त्यो नीतिबाट हामी पछि हटेका छैनौँ, हट्ने भन्ने प्रश्नै उठ्दैन चाहिँ। त्यसलाई हामी दृढतापूर्वक अगाडि बढाइरहेका छौँ। निश्चय पनि चाहिँ भ्रष्टाचार यहाँ व्यथितिहरूको चाहिँ अन्त्य नभएसम्म जो सपना, जो जनादेश हामीले प्राप्त गरेका छौँ विकास र समृद्धिको, त्यो पुरा हुन सक्दैन। त्यसकारणले विकास र भ्रष्टाचारको उन्मूलन, अपराधहरूको चाहिँ निस्तेज र नियन्त्रण यो अनिवार्य रूपमा एकअर्कासित जोडिएको छ। त्यसलाई हामीले सुशासन भनेका छौँ र सुशासनलाई स्थापित नगरेसम्म हामीले चाहिँ विकास एउटा चाहिँ हवाई कल्पना हुन सक्छ, एउटा गफ हुन सक्छ, केवल एउटा कोरा भाषण मात्रै हुन सक्छ। त्यसकारणले सुशासनप्रति, भ्रष्टाचारप्रति अब हाम्रो नीति सरकारको स्पष्ट छ र त्यसबारेमा हामी दृढ छौँ। र माननीय सांसदजीहरूले जो यसबारेमा प्रश्न जो गम्भीर रूपमा उठाउनु भएको छ, म त्यसलाई स्वागत गर्छु, म त्यसलाई सम्मान गर्न चाहन्छु र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो सदनबाट जो गम्भीर रूपमा यो विषयमा उठेको छ, त्यो विषयलाई उठाएर तपाईँहरूले सरकारलाई तपाईँहरूले सहयोग नै गर्नुभएको छ। त्यस्तै यहाँ ठेक्कापट्टाको कुरा आएको छ। यो विकास निर्माणसित सम्बन्धित छ। यी विकास परियोजनाहरू चाहिँ सरकार के कुरामा स्पष्ट छ भने चाहिँ ती ठेकेदारहरू, ती कन्ट्र्याक्टरहरू जसले त्यो कन्ट्र्याक्टको उल्लङ्घन गरेका छन्, त्यो कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घनको अर्थ चाहिँ तिनीहरू विकास विरोध हो, त्यो जनविरोधी कदम हो, त्यो एउटा गैर जिम्मेवारपूर्ण कदम हो। त्यसकारणले ती कानुन तोड्ने कुनै पनि कन्ट्र्याक्टरहरूलाई चाहिँ सरकार छुट दिने पक्षमा छैन। त्यो जनताको अदालतमा तिनीहरू उभिनुपर्छ, त्यो कानुनको कटघरामा उभिनुपर्छ र जनताप्रति ती सबै निर्माण व्यवसायहरू पनि चाहिँ हामी, त्यसकारणले हामीले सबै ठेकेदारहरूको यहाँ विरोध होइन, सबै प्रकारका निर्माण व्यवसायहरूको विरोध होइन। यहाँ विरोध भनेको ती ठेकेदारहरू, ती कन्ट्र्याक्टरहरू जसले ती सम्झौताहरूको पालन गरेका छैनन्, जसले चाहिँ ती सम्झौताको उल्लङ्घन गरेका छन्, जसले कानुनको उल्लङ्घन गरेका छन् र जनताको जीवधनमा चाहिँ ठूलो प्रश्न चिन्ह उठाएका छन्। यो सडकमा मैले अस्ति नै पनि भने सायद यही सदनमा कि हरेक वर्ष चाहिँ सडक दुर्घटनामा चाहिँ 2000 भन्दा बढीको ज्यान जाने गरेको छ, हजारौंको, सायद त्यो लाखौंमा आउँछ होला चाहिँ त्यहाँ घाइते हुने गरेका छन्। कुनै न कुनै रूपमा चाहिँ त्यो क्षति चाहिँ जनताले बेहोर्नु परिरहेको छ। त्यसकारण यो प्रश्न सामान्य प्रश्न होइन चाहिँ, यो विकाससित, हाम्रो समृद्धिसित र यो हाम्रो लोकतन्त्रसित जोडिएको प्रश्न हो, जनताको सुरक्षासित जोडिएको प्रश्न हो। यसमा कुनै प्रकारको चाहिँ सम्झौता, कुनै प्रकारको चाहिँ पछि हट्ने भन्ने प्रश्नै उठ्न सक्दैन। त्यसकारणले यो बारेमा यो सदनमा जो गम्भीर रूपमा उठेको छ र सांसदजीहरूले जो उठाउनु भएको छ र त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। ती कन्ट्र्याक्टरहरू, ती ठेकेदारहरू जसले समयमा आफ्नो जिम्मेवारी पूरा गरेका छन्, म उहाँलाई बधाई दिन चाहन्छु। उहाँलाई हामीले सम्मान गर्नुपर्छ, हामीले गरेका पनि छौँ। तिनीहरूलाई एउटा मोडल बनाएर हामीलाई अगाडि ल्याउन जरुरी छ। त्यसकारणले हामीले ती विकास विरोधी, ती जनविरोधी, ती राष्ट्र विरोधी ठेकेदारहरूको हामीले विरोध गरेका हौँ र तिनीहरूलाई निश्चित रूपमा कानुनी कारवाही गर्न जरुरी छ र कानुनी कारवाही गर्दाखेरि निश्चित रूपमा हामीले प्रक्रिया पुर्याउने, कानुन सम्मत ढङ्गले त्यो गर्ने र यो विषयमा पनि सरकार स्पष्ट छ। र त्यस्तै यहाँ अरू विषयहरू पनि यहाँ उठेका छन्, कतिपय महत्त्वपूर्ण विषयहरू, विशेष गरेर यो लागु औषधको विषयमा पनि यो अहिले हाम्रो देशको निम्ति एउटा गम्भीर छ। यो छ, एक प्रकारको भ्रष्टाचार हो, एक प्रकारको चाहिँ यो कानुन विरोधी कदम हो, त्यो चाहिँ एक प्रकार त्यो गम्भीर अपराध हो चाहिँ। त्यो ठगी त्यो अरबौंमा आउँछ। त्यो ठगी तपाईँले हिसाब गर्नुभयो भने ती हाम्रा चाहिँ युवा युवतीहरू, ती जनशक्तिहरू घरमा भएका झिटी झाम्टी बेचेर चाहिँ केही रोजगारीको निम्ति चाहिँ मुगलान पस्ने आफ्नो बाध्यताले गर्दा, तर तिनीहरू चाहिँ ठगिएका छन् हजारौंको संख्यामा चाहिँ। र त्यसलाई इकोनोमिकली हिसाब गर्दाखेरि त अरब खरबमा आउँछ।
छ। यसलाई तपाईँ इकोनोमिकल्ली हिसाब गर्नुभयो भने ती पनि अरबौंमा आउँछन् चाहिँ। ती ठगहरू, ती मानव तस्करहरूलाई छोड्न सक्दैनौँ। यदि हामीले यो लोकतन्त्र रक्षा गर्ने हो, देशमा छिटोभन्दा छिटो विकास र चाहिँ समृद्धि हामीले हासिल गर्ने हो भने तिनीहरूमाथि कडा कारवाही हुन जरुरी छ। ती ठगहरू, ती मानव तस्करहरूलाई चाहिँ हामीले कडाभन्दा कडा चाहिँ हामीलाई कारवाही गर्न जरुरी छ। ती कानुनको उल्लङ्घन गर्ने, गम्भीर अपराध गर्नेहरूलाई हामी छोड्न सक्दैनौँ चाहिँ। त्यसकारणले हामी लोकतन्त्रप्रति, हामी विकास र समृद्धिप्रति, हामी जनताप्रति, हामी राष्ट्रप्रति यदि प्रतिबद्ध छौँ, हामी चाहिँ समर्पित छौँ भने चाहिँ हामीले तिनीहरूको विरुद्धमा तिनीहरूलाई निस्तेज गर्न जरुरी छ। त्यसकारणले यो लागु औषध पनि त्यो हो। अहिले तपाईँले हिसाब गर्नु भने हरेक वर्ष झन्डै 11-12% दरमा चाहिँ दुर्व्यसनीहरूको चाहिँ वृद्धि भइरहेको छ। एकातिर मुगलान पस्ने युवा युवतीहरू त छँदैछन्, जो देशभित्र छन् तिनीहरू लागु पदार्थको दुर्व्यसनी बनाइएको छ उनीहरूलाई। एउटा चाहिँ मार्केट यहाँ चाहिँ विस्तार गरिँदैछ ती लागु औषधका तस्करहरूले चाहिँ। ती भनेको श्रम शक्तिहरू हुन्, देशको विकास गर्ने यहाँका युवा युवतीहरूले हुन्। यदि उनीहरू दुर्व्यसनमा फसेन यो देशको कसले विकास गर्छ, यो देशलाई कसले समृद्ध बनाउने? यिनी युवा युवतीहरूले त हो। त्यसकारण यदि उनीहरूलाई हामीले यसबाट चाहिँ मुक्त गर्न सकेनौँ, लागु औषधबाट उनीहरूलाई मुक्त गर्न सकेनौँ, हामीले लागु औषधका अपराधीहरूलाई चाहिँ, यी कारोबारीहरूलाई हामीले चाहिँ कानुनको कटघरामा उभाउन सकेनौँ भने हामीले विकास र समृद्धिको चाहिँ कल्पना चाहिँ हाम्रो हवाई हुने साबित हुनेछ। त्यसकारण यी विषयहरू पनि यहाँ गम्भीर रूपमा उठेका छन् र यो बारेमा पनि सरकार गम्भीर छ। हामी छिटै नै यी लागु औषधका तस्करहरू, यी कारोबारीहरू, व्यापारीहरू, हामीलाई थाहा छ कहाँ कहाँबाट यो कारोबारी, को को कारोबारी हुन् भन्ने चाहिँ सरकारलाई चाहिँ थाहा छ। हामी यिनीहरूप्रति अब कठोर कदम उठाउनेछौँ र यसमा यो सदनले, यो सम्मानित सदनले पनि यी जो जनविरोधीहरू, विकास विरोधीहरूको विरुद्ध चाहिँ यो सदनमा पनि अझ चर्को रूपमा आवाज उठोस्, यो अपिल म गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यो सदनमा अन्य विषयहरू पनि यहाँ उठेका छन्। म ती सबै विषयहरूको बारेमा म यहाँ जान चाहँदैन। फेरि अरू कुनै विशेष समयमा मैले यो सदनलाई यहाँ उठेका विषयहरू बारेमा चाहिँ स्पष्ट गराउन चाहनेछु। सरकारको पोजिसन, सरकारको स्थितिको बारेमा चाहिँ निरन्तर रूपमा चाहिँ भविष्यमा पनि म स्पष्ट गर्नेछु र गृह मन्त्रालयको सन्दर्भमा जे विषयहरू उठेका छन् यो बारेमा पनि भविष्यमा चाहिँ फेरि मैले स्पष्ट गर्ने मौका पाउनेछु भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य हात उठाउनुभयो, के प्रश्न गर्न चाहनुभएको? मान्य सदस्यहरूलाई म प्रतिनिधि सभाको नियमावली अनुसार प्रश्न गर्न समय दिन्छु, तर मान्य सदस्य विषयवस्तुमा केन्द्रित रही एक मिनटभित्र आफ्नो प्रश्न।